जोडिनु भएको छैन अहिले। हुन्छ, हामी प्रार्थना गरेर सुरु गरौँ ल।
सानो।
प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ अहिले यो समयको लागि जो तपाईँले दिनुभयो। तपाईँ महान हुनुहुन्छ, तपाईँ भलो हुनुहुन्छ, तपाईँ असल हुनुहुन्छ र तपाईँको करुणा र कृपा सधैँभरि नै रहिरहन्छ। र जसरी हामी फेरि पनि प्रभु आज बेलुकीको यो समयमा दानियलको खण्डबाट अध्ययन र मनन गर्न लागेका छौँ, पवित्र आत्मा तपाईँको फेभर हामी माग्छौँ। पवित्र आत्मा तपाईँको गाइडेन्स हामी माग्छौँ। पवित्र आत्मा तपाईँले हामीलाई डोर्याउनुहोस्, हामीलाई सिकाउनुहोस्। हामीले आजको दिनमा जे जे सिक्न पर्छ अनि सो पवित्र आत्मा तपाईँको अगुवाईमा आज हामीले सबै कुरोहरू सिक्न सकौँ। आज पवित्र आत्मा यो समयमा हाम्रो जति पनि आफ्ना विचार, धारणा, हाम्रो सोचहरू सबै कुरोहरूलाई हामी पन्छाउँछौँ। अनि साथै तपाईँको उपस्थितिमा हामी एउटा क्लिन पेज, यानि एउटा खाली पन्ना झैँ प्यारो प्रभु, आज हामी तपाईँको उपस्थितिमा आउँदछौँ प्यारो प्रभु, सो that तपाईँले आजको दिनमा जे कुराहरू लेख्न चाहनुहुन्छ सो तपाईँले हाम्रो हृदयको पाटीमा, हाम्रो मनमा तपाईँले लेखिदिनुहोस् र छाप लगाइदिनुहोस्। र प्रभु आज साँच्ची नै तपाईँले हिब्रूको वचनमा लेखे अनुसार प्रभु तपाईँको करारहरू हामीमा पुरा गर्नुहोस्। तपाईँले जसरी भन्नुभयो, अन्तिम दिनहरूमा म तिमीहरूसित यस्तो करार बाँध्नेछु अनि तिमीहरूको मनमा र तिमीहरूको हृदयमा म मेरो व्यवस्थालाई लेखिदिनेछु र छाप लगाइदिनेछु भनेर भन्नुभएको छ। र साँच्ची नै प्रभु आजको दिन, अबको यो समयहरूमा हामीले चाहिँ साँच्ची नै तपाईँको वचनहरूलाई अध्ययन गर्नुपर्छ, मनन गर्नुपर्छ, आज मेमोराइज गर्नुपर्छ। र प्रभु आज साँच्ची नै हामीलाई तपाईँको वचन अनुसार जिउनमा तपाईँले हामीलाई सहायता गर्नुहोस् र सिकाउनुहोस् भनिकन बिन्ती र प्रार्थना तपाईँलाई छ। तपाईँलाई धन्यवाद प्रभु। विशेष गरी पास्टर न्यामा छोडेनलाई तपाईँले अब सम्पूर्ण यो सेवकाईलाई कसरी सञ्चालन गर्नुपर्ने, कसरी प्रभु सेयरहरू गर्नुपर्ने, लिडहरू गर्नुपर्ने, यो सबै कुरोमा तपाईँको फेभर हामी माग्छौँ। अनि पवित्र आत्मा तपाईँले नै यो सुरुदेखि लिएर अन्तिम समयसम्म यो सेवकाईलाई सञ्चालन गर्नुभएको होस्। तपाईँले नै तपाईँको छोराछोरीहरूलाई गाइड गर्नुहोस्, लिड गर्नुहोस् र तपाईँको योजना र इच्छा तपाईँले पुरा गर्नुहोस् भन्दै हामी आफैलाई पनि तपाईँको वेदीमा अर्पण गर्दै आजको दिन र समयलाई प्रभु तपाईँको हातमा जिम्मा दिँदै अनि सारा आदर र महिमा स्वयं तपाईँ हाम्रो परमेश्वरलाई मात्र दिँदै र यो सम्पूर्ण सेवकाईमा कुनै प्रकारको डिस्टर्बेन्सेसहरू नभएको होस्। आज कम्युनिकेसन नेटवर्कदेखि लिएर सबै कुरोलाई तपाईँको रगत हामी लाउँछौँ र प्रभु तपाईँको सुरक्षा तपाईँले दिनुहोस्। विशेष गरी पास्टर न्यामा जुन ठाउँमा छ र इलाकामा छ प्रभु, अझ त्यो एरियामा भएको नेटवर्क कभरेजहरूदेखि लिएर सबैमा हामी तपाईँको रगत लाउँछौँ र पवित्र आत्मा यो सबै कुरोमा तपाईँको फेभर हामी माग्दै यो सम्पूर्ण जीवन र समयलाई तपाईँको वेदीमा अर्पण गर्दै अनि फेरि पनि प्रभु यहाँ भएका प्रत्येकलाई तपाईँको छत्र छायामुनि तपाईँले लुकाएर राख्नुहोस् भन्दै सारा आदर र महिमा स्वयं तपाईँ परमेश्वरलाई दिँदै बिन्ती प्रार्थना माग्छौँ प्रभु यीशु मसीहको उच्च अनि पवित्र नाउँमा, आमेन। हुन्छ, यो समय हामी पास्टर न्यामा छोडेनलाई दिन्छौँ र उहाँले यो डानियलको स्टडीलाई कन्डक्ट गर्नुहुँदैछ र यो मेसेजहरू सबै रेकर्डेड पनि भइरहेको छ र तपाईँहरू जतिजनाले फेरि दोबार यसलाई सुन्न चाहनुहुन्छ भने हाम्रो सबै सिरिजहरू अनलाइनमा अनि तपाईँले भेटाउन सक्नुहुन्छ र तपाईँले त्यहाँबाट सुन्न सक्नुहुन्छ। हुन्छ, यो समय म पास्टर न्यामालाई दिँदछु र उहाँले उपरान्त भाग अब उहाँले लिनुहुन्छ। हवस्।
हवस् है, सबैजनालाई प्यारो प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। र हाम्रो समय भइसकेको छ है, र फेरि पनि तपाईँलाई स्वागत छ आजको यस हाम्रो दानियल अध्ययनमा। र प्रभुलाई धन्यवाद छ, उहाँले हामीलाई फेरि पनि यसरी टाढा नजिकबाट जोड्नु भएको छ अनि हामी एकदमै धन्यवादी छौँ परमेश्वरप्रति। अनि साथै हामीलाई यो हाम्रो आदरणीय पास्टर एडविन उहाँलाई पनि धेरै धेरै धन्यवाद है, हामीलाई यो सबै कुरोमा सहायता गर्नुभएको लागि। र म आशा गर्छु तपाईँहरूलाई मजा लाग्दैछ, प्रभुको कुरा बुझ्नुहुँदैछ। अघि प्रार्थना गरिँदै थियो है, हृदयको पाटीमा चाहिँ साँच्चै नै यो कुराहरू लेखिँदैछ। आमेन। परमेश्वरको वचन अब हामीले हाम्रो हृदयको पाटीमा है परमेश्वरले चाहिँ लेखिदिनुहुन्छ उहाँको व्यवस्था। अनि हृदयबाट कर कापमा होइन है, फोर्सले मान्ने होइन, तर उहाँलाई चिनेर, बुझेर, हृदयले माया गरेर हामी उहाँको व्यवस्था, उहाँको वचनलाई फलो गर्नेछौँ। आमेन। त्यही कारणले आज हामी जतिजना पनि भेला भएको छौँ, आज म विश्वास गर्छु तपाईँहरूले एकदमै इन्ट्रेस्टेड भएर है प्रभुको कुरा सुन्न चाहनुभएको हो। र आउनुहोस्, आज चाहिँ हामी अध्ययन 7 अध्यायमा जाँदैछौँ। अस्ति हामीले 6 अध्यायमा हेरिराखेका थियौँ है, दानियलको जीवनमा कसरी षड्यन्त्र है, एउटा विश्वासमा, एउटा प्रभुमा दृढ भएर बस्दै गर्दा पनि उसलाई कसरी शत्रुले धेरै परीक्षाहरू ल्याएर उसलाई सिंहको खोरमा हाल्यो। अनि त्यसको बादमा हामीले हेऱ्यौँ कि परमेश्वरको ठुलो हात उहाँको जीवनमा अनि उहाँलाई छुटकारा दिनुभयो। र अब चाहिँ हामी 7 अध्यायमा चाहिँ दानियलले चारवटा पशुको सपना है, यहाँ हामीले 1 देखि 6 अध्यायसम्म चाहिँ नबूकदनेसरदेखि दारा राजासम्मको ऐतिहासिक है समयहरूको बारेमा हामीले यहाँ चाहिँ वर्णन गरेको छ 1 देखि 6 सम्म चाहिँ है। तर अब 7 देखि हामीले हेर्दै गयो भने चाहिँ अब 7 देखि 12 अध्यायसम्म हामीले चाहिँ अन्य जातिहरूको या त नन ज्युस है, अन्य जातिहरूको निम्ति देखाएको दर्शन कसलाई? अब चाहिँ दानियललाई देखाएको। दानियललाई चाहिँ कसको बारेमा देखाएको? अन्य जातिको बारेमा देखाएको दर्शनको बारेमा हामी 7 देखि 12 अध्यायसम्म हामी पढ्छौँ। अब हामी त्यसलाई मनन गर्न गइराखेका छौँ, त्यसलाई ध्यान गर्न है। र 7 अध्यायमा चाहिँ विशेष गरी दानियलले देखेको दर्शन, अस्तिसम्म चाहिँ दानियलले देखेको थिएन दर्शनहरू, अस्तिसम्म चाहिँ उसको जीवनमा भइरहेको घटनाहरू थियो अनि इजरायल जातिको लागि मात्र थियो भने अब चाहिँ परमेश्वरले दानियललाई सारा संसारको, विश्वको है, इतिहासलाई है र आउनेवाला कुरा, अगमबानीय कुराहरू जो चाहिँ भइसकेको थियो अनि हुन आउने दुईवटा कुरालाई चाहिँ परमेश्वरले कसलाई प्रकाश दिनुभयो? दानियललाई दिएको छ। अनि यसमा चाहिँ हामी विशेष चारवटा पशु भनेको छ, अनि सानो सिङ है, अनि त्यो पशुको बारेमा यहाँ देखेको दर्शनहरू, अगमबानीय भविष्य सूचक है घटनाहरूको बारेमा, जुन घटनाहरू चाहिँ पुरानो करारमा कहीँ पनि हामीले भेटाउँदैन। सुन्नुहोस् है, खालि दानियलले मात्रै यो कुराहरूलाई पाएको छ। कुन चाहिँ भन्दा चाहिँ भविष्यमा कुन कुन राज्यहरू आउँछ, कुन कुन राज्यले कसरी चाहिँ राज्य गर्छ संसारमा, त्यसको बादमा कसरी पतन हुन्छ, अनि त्यसको बादमा सदा सर्वदै रहिरहने चाहिँ खालि एउटै परमेश्वरको मात्र राज्य हो भन्ने कुरो चाहिँ दानियललाई मात्र बताएको छ। एन्टायर तपाईँले पुरानो नियममा हेर्नुभयो भने त्यो कहीँ पनि छैन है, जुन कुरो चाहिँ दानियललाई बताएको छ। र आज हामी एकदमै खुसी छौँ, किनभने परमेश्वरले दानियलदेखिको उताको पुस्ता हामीहरू है, परमेश्वरले हामीलाई पनि यो कुरो बताउनु भयो भने यो कुरोले चाहिँ के साबित गर्छ भन्दा झन् परमेश्वर चाहिँ कति सत्य हुनुहुन्छ। सत्यताको बेल्ट भन्छ नि हामी, जब परमेश्वरको सारा हात हतियारलाई धारण गर्दै गर्दा चाहिँ हामीले सत्यताको बेल्टलाई कस्छौँ है। सत्यताको बेल्ट भनेको नै यही हो। आमेन। सत्यताको बेल्ट भनेको चाहिँ परमेश्वर चाहिँ को हुनुहुन्छ भन्ने सत्य कुरो जब तपाईँले बुझ्नुहुन्छ नि, तब चाहिँ तपाईँले शत्रुसँग लडाइँ गर्नु सक्छ। आमेन। किनभने तपाईँले सत्य कुरो बुझेपछि तपाईँले सत्यताको बेल्ट कस्नु भएपछि चाहिँ तपाईँ फर्स्ट नै सत्यताको बेल्ट हो, हतियारहरू, परमेश्वरको सारा हात हतियार धारण गर्दै गर्दा। र यहाँनिर दानियलको यो सातौँ अध्यायबाट चाहिँ हामीले बुझ्छौँ कि परमेश्वर चाहिँ सत्य र जिउँदो, उहाँ बाहेक अरू कोही ईश्वर छैन रहेछ भन्ने कुरा हामी पाउँछौँ। अनि अर्को कुरो चाहिँ म तपाईँलाई के भन्न चाहन्छु भन्दा, आज म तपाईँलाई दानियल 7को डल्लै भन्दिनँ, यद्यपि यो 7को चाहिँ 1 देखि यसको पदलाई हेऱ्यो भने 28 सम्म मात्र छ, तर म आज चाहिँ तपाईँलाई दुई भागमा क्याटेगोरी गर्छु, किनभने यसको विश्लेषण भन्छ नि, जुन चाहिँ व्याख्या गर्नुपर्दा चाहिँ अलिक लामो छ। त्यसले गर्दाखेरि चाहिँ म तपाईँलाई अर्को नेक्स्ट विक फेरि मन्डे आदि भन्छु ल, हुन्छ? र अब आउनुहोस् है, आज चाहिँ म तपाईँलाई 8 बजी नै सक्छु यो हाम्रो आजको यो वचनलाई 8 बजी नै सक्ने प्रयासमा छु है। र हुन्छ, हाम्रो समय गइसकेको छ र आउनुहोस्, हामी 7 अध्यायको 1 देखि पढ्दैछौँ। यसमा चाहिँ शीर्षक छ चारवटा पशुको सपना। अब यो चाहिँ कसले देखेको? दानियल स्वयंले देखेको है यो चाहिँ सपना। अब हेर्नुहोस् है, बेलशस्सरको पहिलो वर्ष भन्नाले 553 ख्रिस्ट पूर्वको समयमा भएको थियो। 553 BC है, ख्रिस्ट पूर्वमा भएको। दानियलले चाहिँ सपना र दर्शनहरू देखेको छन्। सपना र दर्शनहरूमा चाहिँ के भिन्नता छ भन्दा, सपना चाहिँ सुतेको समयमा देखेको, दर्शन चाहिँ जब जागै बस्छ तब देखिन्छ। दुईटा डिफरेन्स है। अनि यहाँ चाहिँ सपना र दर्शनहरू देखेको छ दानियलले। यसरी सुरु भएको छ, म पढ्दै जान्छु। बाबेलका राजा बेलशस्सरको पहिलो वर्षमा दानियल आफ्नो पलङमा ढल्किरहेको बेला तिनले सपना, हेर्नुहोस् है, सपना र दर्शनहरू देखे। तब तिनले त्यो सपना लेखे, त्यसको विवरण यसरी सुरु भयो। अनि दानियलले चाहिँ त्यो देखेको दर्शन, पहिला चाहिँ सपना, त्यसको बादमा दर्शनहरू रहेछ। अनि उसले के गर्नु थालेछ, त्यसको सपनालाई लेखे, त्यसको विवरण यसरी सुरु भयो भनेको छ है। अब 2 पदले भन्छ, राति दर्शनमा म दानियलले एकोहोरो हेरिरहेको थिएँ। राति दर्शनमा, सपना होइन, यो चाहिँ दर्शन, राति उसले दर्शन देख्दैछ। अब हेर्नुहोस् है, अनि दानियलले एकोहोरो हेरिरहेछ, त्यो दर्शनलाई घोरियो, उसले हेरिरहेछ, उसले एउटा दर्शन देख्दैछ। सायद ऊ प्रार्थना गर्दै थियो होला निश्चय नै, या त वेटिङ अन the Lord गर्दै थियो होला है। ऊ एकदमै एक ठाउँमा बसेर परमेश्वरलाई वेट गरिरहेको थियो होला, सबै उसले बोलेको पनि थिएन होला सायद है। वेटिङ अन the लर्डमा चाहिँ हामीले बोल्नु हुँदैन, हाम्रो प्रार्थना हामीले भन्नु हुँदैन, हामी पर्खिनुपर्छ प्रभुलाई, हामीलाई याद छ। अनि त्यो चाहिँ हामीले गर्नु पर्दो रहेछ, त्यो चाहिँ एकदमै शक्तिशाली हुँदो रहेछ है। अनि हुनसक्छ दानियलले यहाँ भनिरहेको छ, राति दर्शनमा म दानियलले एकोहोरो हेरिरहेको थिएँ औ आकाशका चारै बतासले समुद्रलाई हल्लाएको मैले देखेँ है। अब यहाँनिर चाहिँ के देखेको छ भन्दाखेरि चाहिँ हेरिरहेको बेला चारै बतासले भनेको छ, चार प्रकारको बतास, चारै बतासले भनेको चाहिँ चार प्रकारको बतास भन्नाले बुझ्छ। अनि यो चाहिँ स्वर्गीय स्थानमा भएको है आत्मिकी शक्तिहरूलाई देखाउँछ। चारले चाहिँ चारवटा, चारै यहाँ भन्दैछ, चारै बतासले भनेको छ, चार प्रकारको बतासले चाहिँ के गरिरहेको थियो अरे, आत्मिकी शक्तिहरूलाई देखाउँछ चारवटाले चाहिँ। जुन कुरो हामीले एफिसी 6:12 मा भनिएको छ है, एफिसी 6:12 तपाईँले लेख्न सक्नुहुन्छ, कसैले सक्नुभयो भने यहाँ पनि लेखिदिनुहोस् है, सक्नुहुन्छ तपाईँले यहाँनिर। अनि त्यहाँनिर पनि चारवटा शक्तिहरू देखाएको छ। एफिसी 6:12 मा हेर्नुभयो भने नम्बर 1 प्रधानताहरू, शक्तिहरू, यस युगका अन्धकारका शासकहरू अनि स्वर्गीय स्थानमा भएको आत्मिकी शक्तिको विरुद्धमा। एफिसी 6:12 मा चारवटा शक्तिको बारेमा देखाएको छ। नम्बर 1 प्रधानताहरू, दोस्रो शक्तिहरू, यस युगका, अब थर्ड चाहिँ यस युगको अन्धकारका शासकहरू, र चौथो चाहिँ स्वर्गीय स्थानमा आत्मिकी शक्तिको विरुद्धमा। अब यो चाहिँ दानियलले, यो चाहिँ एफिसी 6:12 मा लेख्ने चाहिँ पावल हो, तर यो दर्शन देख्दैछ यता चाहिँ दानियलले चाहिँ बताउँदैछ। त्यही कारणले यो दानियल अनि नयाँ नियममा है हामीले प्रकाशको किताबसँग किन मिल्दछ भन्दा नयाँ नियमलाई हामीले पुरानो नियम नपढे पनि हुन्छ भन्ने होइन है, यसरी मिल्छ, बुझ्नुहुँदैछ? अब यो चार प्रकारको बतास चल्यो भन्दैछ यहाँनिर 2 अध्यायमा उसले एकोहोरो हेरिरहेको बेला। अनि के भन्दैछ, 3 पदले भन्छ, औ समुद्रबाट चार किसिमका भिन्दा भिन्दै ठुला ठुला जन्तुहरू बाहिर निस्के। अब यहाँनिर भनेको छ महासमुद्रमा, इङ्ग्लिसमा चाहिँ ग्रेट सी भनेको छ। ग्रेट भनेको चाहिँ एकदमै ठुलो, महासमुद्र। यो भन्नाले मेडिटेरियन समुद्रलाई देखाउँछ, मेडिटेरियन सी भन्छ है जसलाई, त्यसलाई देखाउँछ। यस समुद्रको इलाका चाहिँ मेसोपोटामियामा पर्छ अरे है। अनि यसै कारण यी चारवटा दुष्ट आत्मिकीको शक्तिहरू। अब यहाँनिर चाहिँ समुद्र भनेको छ नि, जुन चाहिँ समुद्रलाई हामीले बाइबलमा चाहिँ समुद्र भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ समुद्रले मानिस, तपाईँले लेख्नुहोस् ल, जहिले पनि परमेश्वरले प्रतीकात्मक भाषामा मान्छेहरूलाई बताउनुहुन्छ उहाँको कुराहरू। अनि हामीले यहाँनिर के भेटाउँछ भन्दा समुद्रले चाहिँ बाइबलीय भाषामा चाहिँ मानिसलाई देखाउँछ, मानिसको ठुलो झुन्ड, मानिस, जाति र राष्ट्रलाई देखाउँछ समुद्रले चाहिँ। अब समुद्र एकदमै ठुलो, मान्छे जब एकदमै भिडलाई तपाईँले माथिबाट क्यामेराले खिच्दा कस्तो देख्छ, मान्छेको भिड देख्छ नि है, त्यस्तै त्यो समुद्र भनेर है, त्यसलाई एकदमै ग्रेट सी। अनि यहाँ भन्दैछ यशैया 17:12 देखि 13 सम्म, तपाईँ कसैले पाउनुभयो भने पढ्न सक्नुहुन्छ या त लेख्न सक्नुहुन्छ है। त्यहाँनिर भनेको छ त्यो भाषा जाति, त्यसको अर्थ त्यहाँनिर छ। एकपल्ट म पढ्छु है, म पढेर म तपाईँलाई सुनाउन चाहन्छु। यशैया 17 है, यशैया 17 मा हामी एकैचोटि पल्टौँ। अनि तपाईँहरूले कसै लेख्न सक्नुहुन्छ भने त्यहाँ पनि लेखिदिनुहोस् ल। यशैया 17:12, आहा, लोक लोकको खैला बैला समुद्रको गर्जन झैँ, हेर्नुहोस् है, अब जाति जातिहरूको हल्ला, शक्तिशाली सागर झैँ तिनीहरू गर्जन्छन्। हौ, यहाँ भन्दैछ यो को रहेछ? जातिहरू है। समुद्रले चाहिँ जातिहरूलाई देखाउँछ। अनि 13ले भन्छ जाति जातिहरू धेरै पानीको हुर्याइ झैँ हुर्रिन्छन्। अब यहाँनिर यशैया 17:12 अनि 13ले चाहिँ यहाँ चाहिँ के देखाउँदैछ? पानीले चाहिँ के बुझ्दो रहेछ? जातिहरू, मानिसहरू बुझ्छ है, थुप्रै जातिहरूको। अनि यशैया 17को 12मा तपाईँले लेखिदिनुहोस् ल। यसले राष्ट्रलाई देखाउँछ है, मानिसहरूलाई, जातिहरूलाई देखाउँछ। अब अन्तको दिनमा पनि तपाईँले प्रकाशको 13को 12मा पढ्नुभयो भने एउटा झुटा अगमवक्ताले पनि पहिले चाहिँ के गर्छ? त्यसले चाहिँ मूर्ति खडा गर्छ। झुटा अगमवक्ता आउँछ अनि त्यसले चाहिँ एउटा मूर्ति खडा गर्छ है। अनि मूर्ति खडा गर्छ अनि सारा मानिस जातिलाई त्यस पशुको मूर्तिलाई ढोक्नु लाउँछ। हेर्नुहोस् है, अहिले मैले दिएको चाहिँ प्रचार होइन, यो चाहिँ टिचिङ हो। त्यसले गर्दा अलिक लेख्दै पढ्दै गर्नुपर्छ। त्यसले गर्दा कतिजनालाई इन्ट्रेस्ट लाग्दैन है टिचिङ चाहिँ। उयो चाहिँ हामीलाई मजा लाग्छ प्रिचिङ चाहिँ है। एकैछिन है, प्रिचिङ चाहिँ हामीलाई, ए सरी है, एकैछिन। मेरो यहाँ अलिकति डिस्टर्ब भयो। हुन्छ, एकैछिन है। हुन्छ, म कति उयो भएछ भनेर। हवस्, हुन्छ है, ठिकै छ। र हामीले यहाँनिर के देख्यौँ भन्दा, अब प्रिचिङ चाहिँ कस्तो हुन्छ भन्दा मजा लाग्छ, तर टिचिङ चाहिँ अब मजाले लेख्दै लेख्दै पढ्दै जानुपर्छ। त्यसले गर्दा अल्छी अल्छी पनि लाग्छ, निन्द्रा पनि लाग्छ। नसुत्नुहोस् है तपाईँहरू, साइडमा पानी राख्दै खाँदै है तपाईँ सुन्न सक्नुहुन्छ। अनि यहाँ मैले तपाईँलाई अघि भने जस्तै प्रकाश 13को 15मा पनि पछिबाट झुटा अगमवक्ताले यो मूर्तिलाई बोल्नु सक्ने पनि बनाउँछ अनि यो पशुलाई डरलाग्दो रूप लिन्छ र जसले यो मूर्तिलाई ढोक्दैन, पूजा गर्दैन, उनीहरूलाई के गर्छ? मार्नेछ भनेको छ। अब तपाईँले 4 पदमा हेर्नुभयो भने यहाँनिर के पाउनुहुन्छ? पहिलो पशु चाहिँ सिंह जस्तै थियो। दानियलको है 7को 4 पद पढ्दैछु। पहिलो पशु सिंह जस्तो थियो है, तर त्यसको पखेटा चिल जस्तै थियो भनेको छ। मैले त्यसका पखेटाहरू उखेलिएको हेरिरहेँ, त्यो भुइँबाट उचालियो र मानिस जस्तै दुई खुट्टामा उभिए। पहिलो पशु चाहिँ सिंह जस्तो थियो, तर चिलको पखेटा भएको। अब सिंहले चाहिँ साधारण कुरोलाई देखाउँदैन, तर यसले राजकीय शक्तिलाई देखाउँछ। सिंहले राजकीय शक्तिलाई देखाउँछ। पहिलो राजा 10को 20 अनि दोस्रो इतिहास 9को 19। तपाईँ कसैले लेखिदिन सक्नुहुन्छ है? पहिलो राजामा है, लेखिदिनुहोस् है, तपाईँले कसैले सक्नुभयो भने। हुन्छ है, पहिलो राजा। त्यसको बादमा पहिलो राजा 10को 20, दोस्रो इतिहास 9को 19। अब राजा सोलोमनको सिंहासनलाई हेऱ्यो भने ऊ बस्ने सिंहासनको जुन उसको सिंहासन थियो, त्यसको साइड साइडमा चाहिँ 12वटा सिंहको आकारको उसले के बनाएको थियो? सिंहहरू बनाएको थियो। सिंहको आकारको स्टेजमा चढ्दै जाँदा 12वटा सिंहहरू बनाएको थियो अरे है। अनि यसले चाहिँ के देखाउँछ? सिंहले चाहिँ एउटा राजकीय शक्तिलाई देखाउँछ है। यस सिंहले बेबिलोनको राज्यलाई पनि सङ्केत गर्छ, जसले बल अनि शक्तिलाई पनि देखाउँछ। यो सिंहले चाहिँ अहिले यहाँनिर भने नि, पहिलो पशु चाहिँ कस्तो थियो अरे? सिंह जस्तै थियो। अनि यो सिंहले चाहिँ के देखाउँछ? बल अनि शक्तिलाई देखाउँछ, किनभने सिंह चाहिँ एकदमै बलियो हुन्छ, शक्तिशाली हुन्छ। यर्मिया 4को 7 लेख्नुहोस् ल। अनि 49को 19, 49को 19 अनि 50:17 अनि 44। यर्मिया 4को 7, त्यहाँदेखि यर्मिया नै 49को 19 अनि 50को 17 र 44। वचनहरूले यसरी बताउँछ कि नबूकदनेस्सर चाहिँ सिंह जस्तै शक्ति भएको व्यक्तित्व भएको मान्छे थियो है। उहाँ चाहिँ राजा थियो, नबूकदनेस्सर राजा चाहिँ यो वचनमा हामी भेटाउँछौँ। अब चिलको जस्तै पखेटा भनेको चाहिँ यहाँनिर भनेको छ, चिलको जस्तै पखेटाले चाहिँ गरुड चाहिँ चरा पङ्क्षीहरूको के हो? राजा हो, होइन? गरुड चाहिँ चिल भन्नाले चाहिँ गरुड, गरुड चाहिँ हामी सबैलाई याद छ, इगल है। इगल चाहिँ चराहरूको राजा भन्छ। जसरी पशुहरूको, एनिमलको राजा चाहिँ को हो? सिंह। जस्तै आकाशको राजा चाहिँ को हो? गरुड है। अनि यहाँनिर के भनेको छ? त्यो गरुडको जस्तै के थियो अरे? उसको चाहिँ पखेटा थियो भनेको छ है। चिलको जस्तै भनेको छ हाम्रो नेपाली बाइबलमा, तर चाहिँ गरुडको हो है खासमा चाहिँ। अनि ठुलो अथवा शक्तिशाली चिललाई बेबिलोन अनि बेबिलोनको राज्यलाई चाहिँ केसँग तुलना गरेको छ? सिंहसँग अनि चिलसँग यसलाई तुलना गरेको छ। अनि मिश्र देशलाई पनि यसरी नै सङ्केत गरेको छ अरे। दुईटै सहर, दुईटै साम्राज्यहरूलाई, देशहरूलाई, एउटा बेबिलोनको राज्य, अर्को चाहिँ मिश्र देशलाई पनि सङ्केत गर्छ। इजकियल 17को 3 अनि 7मा तपाईँले पाउनुहुन्छ, गरुड र चिलको पखेटाले एकदमै चाँडो हुन्छ। के भयो? अलिक डिस्टर्ब भयो तपाईँहरूलाई? हजुर?
भएको छैन पास्टर आमा, सुन्दैछ।
ए, हुन्छ, हुन्छ।
ठिकै छ।
ए, म त को बोलेको जस्तो सुनेँ कि। हवस्, हुन्छ, हुन्छ। चिलको पखेटाले एकदमै चाँडो हलचल गर्ने देख्छ है, जसमा एक ठाउँदेखि अर्को ठाउँमा चाँडोभन्दा चाँडो उडेर जानु सक्छ। चिलले चाहिँ त्यो देखाउँछ। बुझ्नुहुँदैछ? यो चाहिँ दानियलले देखेको दर्शनमा उसले के के देख्यो? समुद्रबाट चारैपट्टि समुद्र हल्लिएको, अनि त्यहाँनिरबाट त्यो जब समुद्र हल्लियो, अनि त्यहाँबाट बतास चल्यो भनेको छ है। अनि समुद्रले चाहिँ के देखाउँछ अरे? राष्ट्र, जाति र मान्छेहरूलाई देखाउँछ है। तर एउटा दुइटा होइन, राष्ट्र बुझ्नुभयो, ठुलो समूहलाई देखाउँछ है। अनि त्यहाँबाट चाहिँ के निस्क्यो अरे? सिंह जस्तै निस्क्यो। अनि त्यो सिंहले चाहिँ बेबिलोनको राज्य, मिश्रको राज्य है, मैले तपाईँलाई बाइबलको भर्सहरू पनि बताएँ। अनि त्यो पखेटा यहाँ हेर्नुहोस् है, मैले त्यसका पखेटाहरू उखेलिएको हेरिरहेँ, त्यो भुइँबाट उचालियो र मानिस जस्तै दुई खुट्टामा उभिए, औ त्यसलाई मानिसको मन पनि दियो। अब यहाँनिर तपाईँलाई अलिकति चिलको जस्तै पखेटा भनेको अघि नै मैले भने, पक्षीहरू चाहिँ, चिल चाहिँ पक्षीहरूको राजा हो। ठुलो अनि अथवा शक्तिशाली चिललाई बेबिलोन पनि सङ्केत गर्छ, मिश्र देशलाई पनि गर्छ। इजकियल 17को 3 अनि 7मा हामी गरुड चिलको पखेटाले एकदमै चाँडो हलचल गर्ने, एक ठाउँदेखि अर्कोमा जानु सक्ने है। अब नबुकदनेसरको हृदयलाई हामी हेऱ्यो भने चाहिँ ढुङ्गाको जस्तै भयो उसको है, मस्तिष्क चाहिँ कठोर थियो है, किनभने उसको घमण्डको कठोरताले गर्दा ऊ चाहिँ के भयो, राष्ट्रहरूमा आक्रमण गर्थ्यो उसले। अनि ऊ एकदमै आक्रोशित भएर गर्थ्यो, सिंहले जस्तै झम्टिन्थ्यो है। ऊ चाहिँ एकदमै आक्रोशित भएर एकदमै प्रभाव भएको थियो है। ऊ चाहिँ सिंह जस्तै भएर बेबिलोनमा उसले के गरेको थियो, राजकीय दरवालहरू सुरक्षित राखेको थियो अरे। सिंहले जसरी आफ्नो जग्गालाई, इलाकालाई सुरक्षित राख्छ, त्यसरी नै बेबिलोनको राजाले पनि नबुकदनेसरले राखेको थियो। त्यही कारणले बेबिलोनको राज्यलाई चाहिँ सिंहको राज्य भनेको छ है। सिंह जस्तै भने नि त्यो सिंह चाहिँ बेबिलोनको राज्यलाई दर्शाउँछ। अब त्यसको पखेटाहरू भन्नाले हलचल गर्ने क्षमता हटेर गएको है। त्यसको पखेटा के भयो भन्दैछ, चिलको पखेटाहरू उखालिएको छ नि, त्यो उखालिएको चाहिँ के भयो भन्दा नबुकदनेसर राजा के भयो, हामी सबैलाई थाहा छ, जब उसले घमण्ड गर्यो, ऊ पशु जस्तै भयो, उसको पखेटा निकाल्यो, गरुडको चिल, ऊ एकदमै उड्ने भयङ्कर राजा, शक्तिशाली है, आकाशको राजा जस्तै थियो, तर ऊ के भयो, घमण्डको कारणले गर्दा उसको पखेटा उखालियो। यहाँनिर भनेको छ, दानियलले के देख्दैछ, पखेटा उखालेको देख्यो, अनि त्यो भुइँबाट, ए सरी, पखेटा उखालेको थियो। अनि त्यो चाहिँ के भएको, नबुकदनेसर तल झऱ्यो, एनिमल जस्तै भएको थियो। पखेटा निकालिदियो भनेको चाहिँ उसको शक्ति चाहिँ झरेको है, शक्तिहीन भएको, केही समयलाई बुझाउँछ। अनि कतिपय इतिहासकारहरूले यो कुरोमा सहमति भएको छ कि नबुकदनेसरको 30 वर्षको राज्यकालमा, नबुकदनेसरको 30 वर्षको राज्यकालमा, त्यसपछि फेरि 30 वर्षको राज्यकालमा चाहिँ ऊ यस्तो भएको थियो अरे। तर जब उसको मन फर्केर परमेश्वरमा आयो नि, त्यसको बादमा चाहिँ ऊ लडाइँ गर्नु कहिले पनि गएन अरे। बुझ्नुहुँदैछ है? अनि यो कुराले बुझिन्छ कि त्यो पशुको पखेटा उखालिएको छ भनेको चाहिँ ऊ फेरि ऊ चाहिँ तल झरेको हामी सबैलाई थाहा छ, घमण्डले पतन भएको थियो है। यहाँ भुइँबाट उचाल्यो भनेको चाहिँ यो कुरालाई बुझाउँछ कि नबुकदनेसरको पशुबाट फेरि मान्छे भएर परिवर्तन भएको कुरालाई देखाउँछ। अब दानियलले देख्दैछ, त्यो पखेटा के भयो, उखालेको हेरिरह्यो, त्यो भुइँबाट उचाल्यो भनेको चाहिँ फेरि त्यो नबुकदनेसर राजालाई उचाल्यो, होइन? परमेश्वरले उसलाई फेरि उसको सिंहासन दिएको छ र मानिस जस्तै दुई खुट्टामा उभियो भनेको छ। नबुकदनेसर राजालाई तपाईँले हेर्नु भने पशु जस्तै भएको थियो, तपाईँले 4 अध्यायमा मैले अस्ति नै भनिसकेँ। तर पछिबाट फेरि उसलाई परमेश्वरले फिर्ता उसको राज्यमा ल्यायो अनि ऊ मान्छे भयो भनेको छ है। उसले परमेश्वरलाई के गरेको छ, त्यसको बादमा उसले विश्वास गरेर दण्डवत गरेको छ है। अर्को कुरो यो पनि देखाउँछ कि यो पशु मानिसको जस्तै दुई खुट्टामा उभियो, यसले यो बुझाउँछ कि नबुकदनेसरको राज्य फेरि पनि के भयो, पुनर्स्थापना भएको हामी भेटाउँछौँ 4 अध्यायमा। मैले अस्ति तपाईँलाई कुरो बताइसकेको छु। अनि त्यस पशुलाई मानिसको मन दियो भनेको चाहिँ त्यही हो है। अनि अब उसलाई मान्छेको मन दिएको हामी त्यहाँनिर भेटाउँछौँ। त्यसले राजा नबुकदनेसरको मस्तिष्कलाई फलाम र काँसाले बाँधिएको कुरो है, हामीले हटेर गएको, उसको फेरि समझको आत्मा फर्केर मानिस जस्तै भएको, मान्छेको माइन्ड, एउटा नयाँ हृदय है, उसको सम्पूर्ण हृदयले पश्चाताप गरेर ऊ रिपेन्टेन्स गरेर परमेश्वरमा फर्केको हामीले अस्ति दानियलमा भेटाएको छौँ। अनि इजकियल 36:26 मा तपाईँले हेर्नुभयो भने के पाउनुहुन्छ? फेरि पनि पूर्ण स्थापना भएको कुरोलाई त्यहाँनिर भेटाउनुहुन्छ। लेखिदिन सक्नुहुन्छ कसैले? इजकियल 36:26 मा, इजकियल 36:26 मा है, र तपाईँले त्यहाँनिर पनि पाउनु सक्नुहुन्छ। अब यहाँनिर हामीले के भेटाउँछौँ? अब 5 पदलाई म पढ्दैछु है। अब औ अर्को एउटा भालु जस्तै दोस्रो जन्तु मैले देखेँ। अब मैले तपाईँलाई 4 पदसम्म के बताएँ भन्दा सिंह जस्तै पखेटा झऱ्यो। यो चाहिँ कसको राज्यलाई देखाएको रहेछ? दानियललाई परमेश्वरले बाबेलको, बेबिलोनको राज्य अनि त्यो राजा नबुकदनेसरको बारेमा परमेश्वरले दानियललाई देखाएको। यो चाहिँ दानियलको समयमा अलरेडी भयो है, दानियलको टाइममा। अब दोस्रो एनिमल देख्दैछ उसले, एउटा पशु देख्यो, त्यो चाहिँ को थियो अरे? 5 पदमा पढ्दैछु। औ अर्को एउटा भालु जस्तै दोस्रो जन्तु मैले देखेँ। अब दानियलले दर्शन है, यो चाहिँ दर्शन घोरिरहेको छ, उसले त्यस्तो देख्यो। अब सेकेन्ड चाहिँ के देख्यो? एउटा भालु जस्तै देख्यो। अनि दुई खुट्टा माथि, दुई खुट्टा चाहिँ उचालेर शरीरको आधा भागले मात्र त्यो उठ्न खोजेको थियो। शरीरको आधा भागले त्यो भालु चाहिँ उठ्नु खोजिरहेको भेटाएछ, देखेछ दानियलले है। त्यसको मुखमा दाँतका बिचमा तीनवटा करङ थिए। त्यसलाई यो आज्ञा दियो, उठ, मासु मासु खा र पेट भर भनेर। अब यो चाहिँ को हो त? यहाँ दोस्रो पशु भालु जस्तै भन्नाले हामी के देख्छौँ भन्दाखेरि दोस्रो पशु भालु जस्तै यसले चाहिँ मादी फारसीको राज्यलाई देखाउँछ, सङ्केत गर्छ मादी फारसीलाई है, जसमा भालुको जस्तै शक्ति थियो है। प्राचीन इतिहासमा हेर्दा फारसी पर्सियन है किङडम चाहिँ भालुको चित्र उनीहरूले चाहिँ कोरेको देख्छ अरे। उनीहरूले चाहिँ भालुको नक्साहरू चित्रहरू पुरा बनाउँथे अरे उनीहरूले है। अनि अर्को चाहिँ उनीहरू चाहिँ भालुको चित्रलाई हेर्दा चाहिँ भालु एकदमै डरलाग्दो हुन्छ। मादी फारसीको राज्य पनि एकदमै डरलाग्दो, निष्ठुर र मूर्ख प्रकारले जाइलाने खालके है पशु, जसलाई चाहिँ कोही देखाउँछ? मादी फारसीलाई देखाउँछ। अब शरीरको आधा भागले उठ्न खोजेको थियो भनेको चाहिँ यो कुराले चाहिँ के देखाउँछ भन्दा यो कुराले यो बुझाउँछ कि त्यस समयको मादी र फारसीले यस्तो प्रकारका जीवन निर्वाह गरिरहेका थिए कि उनीहरू आफूलाई हामी शक्तिशाली र नडराउने योद्धाहरू सम्झन्थे अरे। मादी फारसीले हामी नडराउने एकदमै शक्तिशाली योद्धा सम्झिन्थे अरे उनीहरूले चाहिँ। अब यो चाहिँ तपाईँले यशैया 13:17 अनि 18मा पनि पाउनुहुन्छ, तपाईँले लेख्न सक्नुहोस्। अनि यहाँनिर भनेको छ यस भालुको चाहिँ दाँतहरूको बिचमा करङहरू, दाँतको बिचमा चाहिँ करङ पनि देखेछ दानियलले है। अब तीनवटा थिए दाँत, अनि दाँत जति सक्दो खाने आज्ञा दिएको थियो, उसलाई चाहिँ खाने आज्ञा दिएको थियो। के खाने? यहाँ तीनवटा करङहरू छन्। यसले तीनवटा करङले चाहिँ के बताउँदो रहेछ? लिबिया राज्यलाई बताउँदो रहेछ है। 546 ख्रिस्ट पूर्वमा यो राज्य चाहिँ ख्रिस्ट पूर्वमा देखिएको रहेछ यो राज्य 546 बिसीमा, अनि 539 बिसीमा बेबिलोनको राज्य, अनि अर्को चाहिँ 525 बेबिलोनमा बिसीमा चाहिँ मिश्र देशलाई, यो तीनवटा रहेछ यो करङहरू चाहिँ, बुझ्नुभयो? एउटा लिबिया, एउटा बेबिलोन, एउटा चाहिँ मिश्र देशलाई सङ्केत गर्दो रहेछ यो दाँतको बिचमा करङले चाहिँ, बुझ्नु हुँदैछ है। अब यो चाहिँ तपाईँहरूलाई अलिकति इतिहास हो, यो चाहिँ तपाईँहरूलाई अलिकति बोरिङ लाग्दै होला। हामी उदाहरणको निम्ति कोरेस राजालाई लिन सक्छौँ कि ऊ चाहिँ भोकाएको भालु जस्तै प्रकारको युद्ध गर्थ्यो अरे। कोरेस राजा भन्ने जो आयो मादी फारसीको टाइममा कोरेस राजा चाहिँ कस्तो थियो अरे भन्दा एकदमै कोरेसको राजा तपाईँले यशैया 45मा भेटाउनुहुन्छ। कोरेसको राजालाई परमेश्वरले मैले अभिषेक गरेको मेरो राजा भने चाहिँ परमेश्वरले अभिषिक्त जन भनेको छ कोरेसलाई। अनि कोरेसले चाहिँ कसरी लडाइँ गर्थ्यो अरे? भालुले जस्तै है प्रकारले युद्ध गर्थ्यो अरे। अनि भालुले सरकार साथै सैनिक दललाई पनि सङ्केत गर्छ अरे। अन्तको दिनको सन्देश चाहिँ के छ भन्दा इरान देशलाई चाहिँ ध्यान दिनुपर्ने कुरा छ। चाँडोसँग परमेश्वरको जनहरूलाई मार्न खोज्दै आउँछ अरे इरान देश है। अनि जति सक्दो इजरायललाई उसले दुईवटा कुरोलाई नष्ट गर्नु खोज्छ इरानले। एउटा चाहिँ इजरायललाई नष्ट गर्न चाहन्छ है, जसरी बितेको समयमा गर्थ्यो त्यसरी नै यो देशले पनि गर्न चाहन्छ। अनि आज हामीले हेर्दै गऱ्यो भने यस्तै घटना भइरहेको छ, भएको छ कि छैन भन्नुहोस् त? अहिले इरानले इजरायललाई एकदमै एट्याक गर्दैछ। अनि संसार चाहिँ ले सम्झिँदैछ, संसारले हेर्दैछ, न्युजहरू भन्दैछ इरानले जित्छ, किनभने इरानको चाहिँ एकदमै शक्ति छ है। इजरायललाई टक्कर दिने चाहिँ इरान मात्रै हो भन्छ नि है। अनि त्यो चाहिँ अहिलेको घटना है, भालुलाई हामीले हेऱ्यौँ भने इरान देशलाई पनि बुझ्छौँ। अब म 6 पदलाई पढ्दैछु, दानियल 7को 6लाई। त्यसपछि मैले हेर्दा पिठ्युमा पङ्क्षीका, बुझ्नुभयो होला है, पहिलाको राज्य चाहिँ बेबिलोनको राज्य रहेछ, सिंह चाहिँ। दोस्रो चाहिँ दानियललाई देखाएको राज्य सिंहको राज्य चाहिँ बेबिलोनको रहेछ। अब सेकेन्ड भालुको राज्य चाहिँ मादी फारसीको राज्य रहेछ, जो परमेश्वरले दानियललाई देखाउँदैछ। अब थर्डमा चाहिँ दानियलले देख्दैछ दर्शनमा, के देख्दैछ? 6 पदले भन्छ, त्यसपछि मैले हेर्दा पिठ्युमा पङ्क्षीका पखेटा, चारवटा पखेटा भएको चितुवा जस्तै अर्को एउटा जन्तु देखेँ। चितुवा जस्तै अर्को एउटा जन्तु। अब थर्ड एनिमल चाहिँ के रहेछ? चितुवा रहेछ। हेर्नुहोस् है, चितुवा जस्तै जन्तु देखेको छ। अनि त्यस जन्तुका चारवटा टाउको थियो अरे, चितुवा जस्तै थियो अरे जिउ चाहिँ, तर चारवटा टाउको थियो अरे। त्यसलाई सर्व अधिकार दियो। उसलाई चाहिँ के दिएछ अरे? सर्व अधिकार, सबै अधिकार दिएछ अरे त्यो पशुलाई। अब दानियलले हेर्दैछ दर्शनमा है, हेर्दैछ। अनि यो चारवटा अब थर्ड एनिमल चाहिँ के रहेछ? चितुवालाई देखेछ है। अनि यो चितुवालाई चाहिँ सबै अधिकार दिएछ। अब को रहेछ यो चितुवा हेरौँ है। अब पहिलो एनिमल सिंह चाहिँ को रहेछ? बेबिलोनको राज्य, नबुकदनेसर राजाको। दोस्रो मादी र फारसीलाई भालुको है। अब यो तेस्रो चाहिँ को रहेछ? तेस्रो चाहिँ चितुवा जस्तै देखिने चाहिँ यो चाहिँ पशु अति छिटो हुन्छ, चितुवा छिटो हुन्छ, धूर्त, छली, एकदमै चतुर, आफ्नो शिकारलाई के गर्ने, दाउ हेर्ने पशुहरू यो चाहिँ त्यस्तो खालको हुन्छ यो चितुवाको क्यारेक्टर। अब मैले तपाईँलाई अघिबाट नै भन्दैछु सिंहको क्यारेक्टर कस्तो खालको हुन्छ, एकदमै राजा खालके, एकदमै अघि नै मैले बताएँ है, चिलको दुईटा चिल, गरुड अनि सिंह। अनि त्यो चाहिँ एकदमै बेबिलोनको राज्यलाई देखाउँदै थियो। अनि मादीलाई अघि मैले भने भालु है, कस्तो हुन्छ उसको क्यारेक्टरलाई बताउँदैछु। अब तेस्रो चाहिँ यो चितुवा चाहिँ कस्तो हुन्छ अरे? अति नै छिटो हुन्छ, छिटो दगुर्छ, छिटो, धूर्त, छली, एकदमै चतुर, आफ्नो शिकारलाई दाउ हेर्ने पशुहरू। यो चाहिँ हबक्कुक 1को 8मा तपाईँले यो पशु है लाई तपाईँले पाउनुहुन्छ यसको बारेमा। हबक्कुक 1को 8मा लेख्दै जानुहोस्। अनि तपाईँले घरमा बस्दा यसलाई मजाले अध्ययन गर्नुहोस् है खोलेर। यो पशु चाहिँ कल्दीहरूका घोडाभन्दा पनि अति छिटो दगुर्ने पशु अरे, कल्दीहरूको घोडाभन्दा पनि छिटो दगुर्ने। यर्मिया 5को 6, होशे 13को 7, आफ्नो सिकारीको लागि ढुकेर बस्ने अनि शिकार देखिएपछि प्रभावशाली रूपले आक्रमण गर्छ भनेर लेखेको रहेछ। अब यो चितुवा जस्तै देखिने पशु चाहिँ को रहेछ, कुन चाहिँ राज्य रहेछ भन्दा चाहिँ यो राज्य चाहिँ दानियलको टाइममा आइपुगेको थिएन। यो चाहिँ कुन चाहिँ थियो भन्दा यो चितुवा पशु चाहिँ 356 BC है, ख्रिस्ट पूर्वको समयमा ग्रिसको महान एलेक्जेन्डरलाई सङ्केत गर्छ अरे। यो चितुवा पशु चाहिँ कुन चाहिँ रहेछ? ग्रिस राज्यलाई सङ्केत गर्दो रहेछ है, एलेक्जेन्डर the ग्रेटलाई, एलेक्जेन्डर महानलाई है। संसारले थाहा गरेको छ कि अलेक्जेन्डरले चाहिँ चितुवाले जस्तै छिट्टो शीघ्र आक्रमण गर्थे र संसारलाई चकित बनाएको व्यक्ति है। अनि यो चाहिँ यो चितुवाको पछि चारवटा, अब यो चितुवा जस्तै छिट्टो अलेक्जेन्डर the great भन्ने हामीले हिस्ट्रीमा पनि पढेको तपाईँ र मैले। अलेक्जेन्डर the great चाहिँ कस्तो थियो भन्दा एकदमै छिट्टो, एकदमै छिट्टो है। अलेक्जेन्डर ग्रेटले थुप्रै राज्यहरू एकदमै छिटो छिटो उसले के गरेको छ, जितेको छ राज्यहरूलाई। अब यो चाहिँ परमेश्वरले दानियललाई आउनेवाला कुरा देखाउँदैछ। हेर्नुहोस् है कस्तो अचम्म, जुन कुरो चाहिँ कहिले पनि उनीहरूले भएको थिएन है, तर परमेश्वरले वान आफ्टर एनदर संसारमा यो राज्यहरू आउँदैछ नि, यो राज्य चाहिँ कसरी आएको रहेछ? चारैतिरबाट बतास चल्यो भनेको मान्छे स्वर्गीय स्थानमा अन्धकारको शक्तिद्वारा खडा भएको राज्यहरू, यिनीहरू चाहिँ परमेश्वरको इच्छामा खडा भएको राज्यहरू होइन यिनीहरू चाहिँ है। यिनीहरू चाहिँ कसले खडा गरेको? राष्ट्रहरूले खडा गरेको, जातिहरूले खडा गरेको, यो चाहिँ मानिसहरूले खडा गरेको राज्यहरू रहेछ। अब हेर्नुहोस् है तपाईँले, मान्छेहरूले पनि ठुल्ठुलो काम गर्नु सक्दो रहेछ, जातिहरूले राष्ट्रहरूले पनि आफूले बनाउनु सक्दो रहेछ राज्यहरू। हामीले यो कुरोलाई बुझ्छौँ। अनि तर यो सबै कुरोलाई परमेश्वरकै नियन्त्रणभित्र छ। हामीले अस्ति नै नबुकदनेसर राजाले 2 अध्यायमा देख्यौँ कि उसले देखेको दर्शनमा त्यो ठुलो मूर्ति थियो नि, जुन चाहिँ जसको टाउको सुन, त्यसको बादमा चाँदी, त्यसको बादमा काँसा र पित्तल, त्यसको बादमा फलाम। हौ यो सबै कुरालाई हामीले हेर्दै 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 हुन्छ है। यहाँनिर के भन्दैछ, पदहरू हुन्छ है, पदहरूलाई छोटो छोटो लेख्दै जानुहोस् है। अनि हामीले अस्ति नै देखिसकेका छौँ। अनि यो चितुवाले चाहिँ कसलाई देखाउँछ अरे? ग्रिस राज्यलाई अनि अलेक्जेन्डर the great. किनभने अलेक्जेन्डर the ग्रेटले चाहिँ के गर्यो तपाईँले सिकन्दर भन्छ नेपालीमा चाहिँ सिकन्दर महान भनेको छ। तपाईँले पढेको सिकन्दर महानले चाहिँ छिट्टो छिट्टो राज्यहरू जित्दै जित्दै इभन उसले इन्डिया भारतलाई पनि जितेको छ उसले है।
अनि लास्टमा मर्दा चाहिँ उसले आफ्नो हात चाहिँ बाहिर निकालिदिनु, मलाई गाड्दा चाहिँ यति यो चाहिँ अन्त म खाली हात आएँ, खाली हात गएँ भनेर उसले इन्डियामा आउँदै गर्दा चाहिँ उसलाई मलेरिया के के लाग्छ उसको इतिहासमा हामीले पढेको, मैले पनि क्लास 5-6 मा पढेको होला है, अलेक्जेन्डर the great भनेर हामीले पढ्छौँ, तपाईँले पनि पढ्नु भएको होला इतिहासमा। अन्त यो चाहिँ ग्रिस राज्यलाई देखाउँदो रहेछ यहाँनिर अहिले 6 पदको। यहाँ दुईवटा पखेटा चाहिँ फेरि पलाएको छ है। यहाँनिर तपाईँले 6 पदमा हेर्नुभयो भने यो जन्तुको, त्यस जन्तुका चारवटा टाउको थिए, त्यसलाई सर्व अधिकार दियो। अब यहाँ हेर्नुहोस् है, दुईवटा पखेटाले बेबिलोनलाई देखाउँछ, मादी र फारसीलाई दुईवटा पखेटा। यो चितुवाको पछाडि चाहिँ चारवटा पखेटाहरू थियो। अब चारवटा पखेटामा दुईटाले चाहिँ के देखाउँदो रहेछ? बेबिलोनलाई देखाउँछ, मादी र फारसी। तर यहाँ चारवटा पखेटाहरू छन् जसले अति नै चाँडो गर्ने कुराहरूलाई बताउँछ, साथै चारै दिशामा जान सक्छ। जस्तै चितुवा चाहिँ एकदमै चाँडै चल्ने पशु जस्तै प्रकारले यसमा पनि चारवटा पखेटाहरू त्यो शक्ति पाएपछि अलेक्जेन्डरले मेसोपोटेमियादेखि अफ्रिका अनि पूर्वतिरबाट लिएर भारत देश राज्य हुँदै आएको थियो है। तपाईँहरू सबैलाई थाहा छ, ऊ चाहिँ इन्डियासम्म आइपुगेको थियो है। अनि यो चारवटा टाउको भन्नाले चाहिँ के बुझ्छ भन्दा लेख्दै जानुहोस् त, चारवटा टाउकोले चाहिँ अलेक्जेन्डरको सिकन्दर महान भन्छ नेपालीमा चाहिँ यसलाई, अलेक्जेन्डरको चारजना फौजी अफिसरहरूलाई देखाउँछ। एउटा नम्बर 1 को चाहिँ के रहेछ, चारवटा पखेटाको चाहिँ चारवटा अफिसर्सहरूको नाम रहेछ। एउटा चाहिँ एन्टिओकस भन्छ, लेख्नुहोस् ल, एन्टिओकस, सेकेन्डलाई केसेन्डर भन्छ, तेस्रो चाहिँ टोलेमी र थर्ड चाहिँ सेलुसस भन्ने थियो है। यो चारजना चाहिँ कसको कमान्डरहरू? एलेक्जेन्डर द ग्रेटको है, सिकन्दर महानको। अब यो चारवटा जो टाउको थियो नि त्यो चाहिँ यो चारवटा यहाँ अघि दानियलले के देख्यो 6 मा हेर्दा पिठोमा पंक्षीका चारवटा पखेटा भएको चितुवा जस्तै अर्को एउटा जन्तु देखे, त्यस जन्तुका चारवटा टाउको थिए, त्यसलाई सर्व अधिकार दियो। अब यो चारजना जो टाउको थियो नि यिनीहरू चारवटा, केसेन्डरले चाहिँ अब हेर्नुहोस् यो एन्टिओकस भन्नेले चाहिँ एसिया माइनरलाई देखाउँछ अरे। तपाईँले एन्टिओकस भन्ने जो यो चारवटा टाउको थियो नि त्यो चारवटा टाउकोमा चाहिँ एलेक्जेन्डर the ग्रेटको अफिसर, चारवटा फौजी अफिसरहरू, अनि त्यसमा नम्बर 1 चाहिँ एन्टिओकसलाई देखाउँछ, उसलाई चाहिँ एसिया माइनरलाई देखाउँछ। केसेन्डरले चाहिँ मेसोडोनिया र ग्रिसलाई देखाउँछ। अनि टोलेमीले चाहिँ कसलाई देखाउँछ? मिश्र देश र प्यालेस्टाइन अनि अरब देशहरूलाई देखाउँछ अरे टोलेमीले। अनि सेलुकसले चाहिँ सिरिया, बेबिलोनदेखि लिएर भारतसम्मलाई देखाउँछ। यो चारजना चारवटा टाउकोलाई। यो चार शिरले यी माथि भएर राष्ट्रलाई के गर्छ? सम्बन्धित कुरा बुझाउँछ। अनि चारवटा राज्यहरूमा बाँडेपछि यो चारवटा शिरहरू एउटै शरीर थिए, त्यो हो एलेक्जेन्डर the great. अब यो चारवटाको चाहिँ भिन्दै भिन्दै है, मैले अघि भने एसिया माइनर देखाउँछ एउटा, केसेन्डरले मेसोडोनिया र ग्रिसलाई, टोलिमसले चाहिँ मिश्र देश र प्यालेस्टाइन र अरब देशहरूलाई, सेलुसस भन्ने अर्को है त्यो सिरिया र बेबिलोन। यो चारवटा टाउको, तर जिउ चाहिँ एउटै थियो। अब त्यो जिउ चाहिँ चितुवाको थियो नि त होइन, त्यो चितुवाको थियो, सिकन्दर महान थियो है। अनि उसबाट नै आएको यो चारवटा टाउको थियो है। अनि सर्व अधिकार दिएको भनेको चाहिँ आरामिकमा यसलाई चाहिँ सुल्तान पनि भन्दो रहेछ अरे। सर्व अधिकार, अधिपत्य, प्रभुत्व है दियो कसलाई? यो चारजनालाई, बुझ्नुहुँदैछ? चारजनालाई चाहिँ यसको अर्थ चाहिँ स्वतन्त्रताको साथमा उनीहरूलाई यो चारजनालाई दियो अलेक्जेन्डर the ग्रेटले। कसले? त्यो चितुवाको शरीर भएको सर्व अधिकार दियो, जसले चाहिँ संसारलाई तहस नहस गर्नको निम्ति एलेक्जेन्डर the ग्रेटको यो चारजना उसको के भन्नु कमान्डरहरूलाई दियो है। अनि तपाईँले लुका 4:6 मा पनि शैतानले येशू ख्रीष्टलाई के भन्यो भन्दा परीक्षा गर्दै गर्दा यो सारा संसारको अधिकार मलाई दिएको छ भनेको छ नि, तपाईँले पढ्नुहुन्छ नि होइन। अनि हामी छक्कै पर्छौँ, सारा संसार स्वर्गीय पृथ्वी बनाउने को हो? परमेश्वर येशू ख्रीष्ट हो होइन। कलस्सी 1:17 भन्छ येशूसँग हामी जोडिएका छौँ। तर यहाँनिर शैतानले के भनेको भेटाउँछ भन्दा मलाई सारा अधिकार है मलाई दिएको छ भनेको छ है। अचम्मको कुरो चाहिँ त्यहाँ भेटाउँछ हामी। सर्व अधिकार चाहिँ कसलाई दिएको छ अरे? शैतानले मलाई दिएको छ। अब हामीले यहाँनिर दानियलमा पायौँ, यो कसरी उसलाई दिएको रहेछ? समुद्रबाट मन्थन गरेर भनेको छ। तपाईँको बाइबलको सायद मन्थन लेखेको होला। मन्थन भनेको समुद्र हल्लियो भनेको छ। समुद्र भनेको चाहिँ मान्छे, जाति है, राष्ट्रहरू रहेछ। अनि उनीहरूले निकालेको त्यो उनीहरूकोबाट निस्केको राजाहरू रहेछ तिनीहरू चाहिँ। अनि त्यो कसले निकालेको रहेछ? त्यो चाहिँ त्यसलाई निकाल्ने चाहिँ को रहेछ?
दुष्ट रहेछ है, स्वर्गीय स्थानमा रहेको अन्धकारको शक्तिले। बुझ्नुहुँदैछ मैले भनेको? ननिदाउनुहोस् है। र अब म तपाईँहरूलाई 8 बजीसम्म मात्रै भन्छु आज चाहिँ। यो अब हाम्रोमा छैन, अलिकति समय रहेछ। सुन्नुहोस् है तपाईँहरू, ननिदाउनुहोस् है। आजको चाहिँ अलिक अल्छी लाग्दै होला, तर एकदमै इम्पोर्टेन्ट छ। यसले के देखाउँछ भन्दा यो राज्यहरू चाहिँ, संसारको यो राज्यहरू चाहिँ कसले खडा गरेको रहेछ? आकाशमा चाहिँ के चलेर मन्थन है, हावा चल्यो है, अनि बतासबाट राष्ट्रहरू, के भन्छ, राष्ट्रहरू, जातिहरू भुल है, उनीहरूले माथिबाट चाहिँ हावा चल्यो। कहाँबाट? अन्धकारको शक्तिले। अनि उनीहरूले उनीहरूको शासकहरू खडा गरेको रहेछ, उनीहरूको राजाहरू खडा गरेको रहेछ है। अनि तिनीहरू को को भनेर मैले तपाईँलाई अहिले 6 अध्यायसम्म दानियलले यो 6 जना को को तपाईँलाई बताइदिएँ। त्यसै कारणले लुका 4:6 मा यीशु ख्रीष्टलाई शैतानले के भन्छ, जब परीक्षा लिँदा, सारा संसारमा जुन अधिकार मलाई दिएको छ त्यो म तपाईँलाई दिन्छु, मलाई ढोक्नु भने नि, होइन? किन ढोक्नु लगाइराखेको थियो? किनभने उनीहरूले भन्दै थियो कि यो संसारको है अधिकार चाहिँ मलाई दिएको छ है। यो कसले, कोबाट आएको? माथि स्वर्गीय स्थानमा भएको अन्धकारको शक्तिले चाहिँ कसलाई दिएको? त्यो राज्यहरू जसले खडा गरेको छ त्यो राज्यहरूलाई दिएको थियो। त्यही कारण शैतानले भन्दैछ यो यहाँको राज्यको राजा चाहिँ म हुँ भनेको। बुझ्नुभयो? अब यो राज्यहरू कसरी खडा भएको रहेछ? एलेक्जेन्डर the great है, मादी फारसीको राज्य, बेबिलोनको राज्य, ग्रिसको राज्य कसले खडा गरेको रहेछ? स्वर्गीय स्थानमा भएको अन्धकारको शक्तिहरूद्वारा खडा भएको राज्यहरू रहेछ यिनीहरू। अनि दानियलले दर्शन, राति दर्शनमा एकहोरो हेरिरहेको बेला परमेश्वरले उसलाई के गर्दैछ? देखाउँदैछ कि राज्यहरू कसरी खडा भयो। कस्तो दामी कुरा है, हेर्नुहोस् है। दानियलको मलाई साह्रै मनपर्छ है। दानियल जब पवित्र बस्यो है, ऊ खालि शक्तिशाली मात्र भएन, तर परमेश्वरले उसलाई रहस्यको कुरोहरू प्रकट गर्यो, जो चाहिँ अहिलेसम्म कसैलाई प्रकट गरिएको थिएन है। कसैलाई पनि थाहा थिएन कि अरू अन्य जातिहरूको देशहरू छ, लडाइँ गर्यो, आक्रमण गर्यो, तर त्यो राज्यहरू कसरी चाहिँ आएको रहेछ त? नबुकदनेसरको राज्य कसरी चाहिँ खडा भएको रहेछ त? कसले चाहिँ बनाएको रहेछ? इभन दो परमेश्वरको अन्डरमै छ, तर पनि त्यसलाई खडा गर्ने को रहेछ? स्वर्गीय स्थानमा भएको अन्धकारको शक्तिहरूले है, त्यो कसरी राष्ट्रहरूलाई चलाउँदो रहेछ, जातिहरूलाई है। अनि त्यही कारणले शैतानले भन्यो कि यो सबै अधिकार चाहिँ मेरो हो भनेको रहेछ येशू ख्रीष्टलाई। तिमीले मलाई ढोक, ढोक्यो भने म यो अधिकार त तँलाई दिन्छु है, येशू ख्रीष्टलाई त्यस्तो भनेको रहेछ। अब त्यो भन्दै गर्दाखेरि चाहिँ है, त्यति बेला त दानियल थिएन, तर दानियललाई के देखाउँदैछ? यो राज्यहरू खडा गर्ने चाहिँ को हो भनेर परमेश्वरले देखाउँदैछ। हेर्नुहोस्, यो चाहिँ एउटा डेप्थको कुरा थियो, रहस्यको कुरा थियो, जो चाहिँ कुनै अगमवक्तालाई प्रकट गरिएको थिएन, तर दानियल अगमवक्तालाई परमेश्वरले प्रकट गर्दैछ। अब हेर्नुहोस् है, एकदमै महत्त्वपूर्ण कुराहरू छ है। एकैछिन है, सरी, मेरो यो यता र उता भयो आज, मेरो अलिकति यो के के भयो, ठिकै छ, अर्को पालि म मिलाउँछु है। अब 7 पदलाई पढ्नेछौँ। 8 बज्दाखेरिसम्म म अब 10-15 मिनट रहेछ है। अब 8 पदलाई हेर्नुहोस्, सबैजनाले मसँग बाइबलमा हेर्नुहोस्। अब हात लगाई लगाई पढ्नुहोस् है। 8ले भन्छ, ए, 7 पदले यहाँ भन्छ, त्यसपछि मेरो रातिको दर्शनमा एक डरलाग्दो, भयङ्कर र अत्यन्तै बलियो चौथो जन्तु मैले देखेँ। अब फोर्थ जन्तुलाई देख्दैछ उसले, चौथो जन्तु रहेछ। त्यसको फलामका ठुला ठुला दाँत र पितलका नाङ्ग्राहरू थिए। त्यसले चपाउँथ्यो र निल्थ्यो र बाँकी रहेका सबैलाई चाहिँ आफ्नो खुट्टाले कुल्चन्थ्यो। 10वटा सिङ भएकोले गर्दा पहिलो निस्केका सबै जन्तुहरूभन्दा त्यो बेग्लै थियो। अब फोर्थ एनिमल बुझ्नुभयो? फर्स्ट बेबिलोनको राज्य कसरी खडा भएको हामीले अहिले हेऱ्यौँ। दोस्रो मादी फारसीको राज्य कसरी खडा भएको, एलेक्जेन्डर the great है, ग्रिस राज्य कसरी खडा भएको, अनि उसको चारवटा टाउको हेडहरू जसलाई सर्व अधिकार दियो त्यो जेनरलहरूलाई, उसको कमान्डरहरूलाई। अनि त्यसको बादमा अब चौथो राज्य देख्दैछ। अब यो चौथो राज्य चाहिँ को रहेछ? त्यो चाहिँ एकदमै कस्तो थियो अरे? चौथो पशु चाहिँ अति नै भयङ्कर र डरलाग्दो र बलियो खालको थियो। अब उसले देख्दैछ दर्शन, दानियलले देख्दै गर्दै भन्दैछ कि डरलाग्दो है। आरामिक भाषामा चाहिँ यसलाई हेर्दाखेरि देलचाल भन्छ अरे। यसलाई चाहिँ डर उत्पन्न गराउने खालको थियो अरे। त्यो चाहिँ एकदमै भयानक खालको थियो अरे है। यो चाहिँ अब किन चाहिँ यस्तो खालको रहेछ? शक्तिशाली, प्रभावकारी। अब हामीले एउटा राज्यभन्दा अर्को झन् डरलाग्दो, झन् दुष्ट, झन् छिटो है नाश गर्ने, एउटा भन्दा अर्को झन् नराम्रो हुँदै गर्दैछ। त्यही कारण यशैया 60ले भन्छ है, मान्छेलाई चाहिँ पृथ्वीलाई अन्धकारले, मान्छेलाई घोर अन्धकारले ढाक्छ। अब बुझ्नुहुँदैछ? किनभने यो राज्यहरू नै त्यस्तो छ, झन् डरलाग्दो। पशुले के देखाउँदैछ? जुन जुन पशु आएर देख्यो नि, त्यो पशुको क्यारेक्टरलाई देखाउँदैछ। त्यस्तै मान्छेहरू, राष्ट्रहरू है, देशहरू। अब यहाँ देख्दैछ, यहाँ भन्दैछ एकदमै शक्तिशाली र प्रभावकारी थियो, डरलाग्दो थियो चौथो चाहिँ, हेर्दा पनि डर लाग्यो भन्दैछ है। अब यो पशु एकदमै शक्तिशाली, यसको शरीर फैलिएको र एकदमै बलवान थियो अरे, फैलिएको है, एकदम मोटो बलियो खालके थियो रहेछ। यसलाई हेर्दा सबै मानिसहरू भयभीत हुन्थ्यो अरे। यो चौथो चाहिँ अब को थियो यो चाहिँ हेरौँ है। यसको चाहिँ ठुलो ठुलो फलामको दाँत भयो है। यसले चाहिँ देखाउँछ कि सुनभन्दा पनि शक्तिशाली कुरोलाई देखाउँछ फलामले, हो कि होइन? सुनले हिर्कायो भने त्यस्तो दुख्दैन, फलामले हिर्कायो भने कस्तो दुख्छ, एकदमै कडा हुन्छ फलाम, होइन? अनि यहाँ देख्दैछ सुनभन्दा पनि शक्ति भएको जुन कुरालाई लडाइँको निम्ति प्रयोग गर्दा भयानक प्रकारले काम गर्ने तथा प्रभावशाली कार्य हुन्छ। अब मैले अघि नै भनेँ तपाईँलाई, सुनले हिर्काउँदा केही हुँदैन, अब त्यति साह्रो दुख्दैन जतिको फलामले। अनि त्यस्तै खालके थियो यो चाहिँ, डरलाग्दो भयानक थियो। इतिहासमा यो कुरालाई हेर्दा चौथो पशुले चाहिँ कसलाई देखाउँछ? रोम राज्यलाई देखाउँछ। लेख्दै हुनुहुन्छ, लेख्नुहोस् है। यो चाहिँ हाम्रो टाइममा चाहिँ अलरेडी पास भयो। दानियलले देखेको दर्शनको यो चारवटा राज्य नि अलरेडी आएर गएको है। तपाईँलाई दामी कुरा चाहिँ दानियलको टाइममा आएको थिएन यो दुईटा राज्य, एउटा ग्रिस आएको थिएन, एउटा रोम आएकै थिएन। अब फलामको दाँत भएको अनि हेर्दा एकदमै निष्ठुर भयङ्कर चाहिँ कुन चाहिँ राज्य रहेछ? चौथो एनिमल चाहिँ रोम राज्यलाई देखाउँदो रहेछ। किन हामी सबैलाई थाहा छ रोमी साम्राज्य चाहिँ, रोमी राज्य चाहिँ एकदमै निष्ठुर दुष्ट, अनि जुन राज्यमा हाम्रो यीशु ख्रीष्ट पनि के गर्नुभएको थियो? क्रुसमा झुन्डेर मर्नु भएको हो कि होइन? रोमीहरूले जब राज्य गर्दै गर्दा यीशु ख्रीष्ट आउनु भएको संसारमा है, त्यति बेला यीशु ख्रीष्टलाई क्रुसमा मारेको, किनभने त्यो राज्य चाहिँ एकदमै निष्ठुर, एकदमै दुष्ट, एकदमै मान्छे कठोर, दया नै नभएको है। हामीलाई काटेको देख्दा दुख्छ नि त होइन, तर उनीहरू त काटेको देख्दा तमासा हेर्ने मान्छेहरू, उनीहरू ताली बजाउँथ्यो, यस है। सिंहले चाहिँ मान्छेलाई च्यात्दै गर्दा उनीहरू चाहिँ खुसी हुन्थ्यो। खुन पुचुचु निस्किँदा हामी हेर्नु सक्छ? मेरो छोरी है एकपल्ट खुन निकालेको थियो एउटा टेस्ट गर्नलाई, मेरो छोरी खुन देखेर रिङ्गटै चलेर लड्यो। त्यस्तो हुन्छ कोही बेला हुँदो रहेछ है। अनि ऊ कहिले पनि खुन नदेखेको है त्यो छोरी, मेरो छोरीले अब त्यस्तो यस्तो हातहरूबाट ऊ त्यो खुन देख्दै ऊ त फेन्ट भएर रिङ्गटा चलेर लड्यो है। अनि म पनि पुरा हाँसेँ है। अब मेरो छोरी त म छक्कै परेँ, इलेको थियो, इले खुन देख्दा। अनि त्यो मान्छेको खुन देख्दा कस्तो, ऊ फेरि डक्टर पढ्ने भन्दै थियो है। अनि मैले जिस्काउँदै थिएँ, तिमी डक्टर पढ्नु जाने अरे, खुन देख्दै फेन्ट भयो भने कसरी चाहिँ डक्टर हुन्छ भन्दै जोक्स बनाएँ है मैले, हाँसेँ, हँसौली गर्दै थिएँ है। हामीले खुन देख्दा, मान्छे कुटेको देख्दा हाम्रो मुटु ढुकढुक हुन्छ है, डर लाग्छ भने अब रोमन्सहरू चाहिँ कस्तो थियो त्यति बेलाको, मान्छे मार्थ्यो, काट्थ्यो, उनीहरू त तमासा हेर्थ्यो, त्यस्तो डर लाग्दो। त्यही कारण दानियलले देख्दै गर्दा त्यो एनिमल चाहिँ, त्यो पशु चाहिँ एकदमै भयानक थियो भन्दैछ। दानियलले दर्शनमै उसलाई चाहिँ डर उत्पन्न भएर हेर्दा हेर्दै, किनभने रोमी साम्राज्य त्यस्तो थियो, एकदमै भयानक। जुन टाइममा जिउँदै है हामीले निरो भन्ने राजालाई भेट्छौँ, जसले जिउँदै मान्छेलाई क्रुसमा झुन्डाएर ऊ चाहिँ गीत सुन्दै, रक्सी खाँदै है, रम खाँदै ऊ चाहिँ इन्जोय गर्थ्यो अरे। मान्छे चाहिँ आ चिच्चाएर क्रुसमा झुन्डाउँथ्यो अनि जिउँदै जलाएर उसको गार्डनमा चाहिँ मान्छेलाई चाहिँ जलाउँथ्यो अरे क्रुसमा झुन्डाएर। अनि ऊ चाहिँ मजाले खाँदै, वाइनहरू खाँदै, अन्त डान्स हेर्दै, म्युजिक सुन्दै बस्थ्यो अरे। मान्छेलाई चाहिँ जिउँदै जलाएर चिच्चाउँदै मान्छे मर्दै गरेको चाहिँ उसलाई मजा लाग्थ्यो अरे। कस्तो सैतानिक है। अनि त्यसै कारणले यहाँ भन्छ दानियल चाहिँ एकदमै डर लाग्यो है त्यो एनिमललाई देख्दै गर्दा। त्यो चाहिँ कुन चाहिँ रहेछ? त्यो चाहिँ त्यो राज्य चाहिँ कसको रहेछ? रोम राज्यलाई दर्शाउँदो रहेछ। फोर्थ राज्यले चाहिँ इतिहासलाई पनि हेर्दाखेरि चौथो पशुले चाहिँ रोमलाई देखाउँछ। अब के भयो? फलामले चाहिँ कसलाई नष्ट गर्छ है? सरी, सुनभन्दा पनि अझै कठोरता देखाउँछ। तर मजाको कुरो चाहिँ के छ भन्दा है, दानियलले देख्दै गरेको, नबुकदनेसरले जुन राज्यलाई मूर्तिमा जुन चाहिँ परमेश्वरले दानियललाई अर्थ खोलिदिँदै गर्दा चाहिँ यो राज्य हो, यो पछि यो राज्य आउँछ, यो पछि यो राज्य आउँछ भन्ने है। तर जस्तै फलामकै राज्य किन नआओस् न, त्यो राज्यलाई धुलो पिठो पार्ने चाहिँ प्रयोग गर्ने, फलामलाई नष्ट पार्नु चाहिँ के प्रयोग गरेको रहेछ? रोमीहरूको टाइममा रोमन्स राज्य जस्तो नै फलाम जस्तै बलियो भए तापनि, जस्तै शक्तिशाली भए तापनि, त्यो रोमी राज्य जस्तै भए तापनि के देखाउँछ भन्दाखेरि त्यो सबै राज्य चाहिँ एक दिन खतम भएको हामी थाहा पाउँछ है। त्यो रोमी राज्यलाई चाहिँ नष्ट पारेको छ है। यहाँ हेर्नुहोस् है, नष्ट पारेको कुनलाई? त्यो माथिबाट चाहिँ एउटा ढुङ्गा चट्टान काटेर आयो भने चाहिँ तपाईँले 2 अध्यायमा पाउनुहुन्छ। तपाईँ र मैले विश्वास गरेको परमेश्वरको राज्य कहिले पनि ढल्दैन। आमेन। जो चट्टान येशू ख्रीष्ट स्वयं हुनुहुन्छ, अनि त्योले चाहिँ के गर्यो? धुलो पिठो पार्यो भनेको छ। सबै राज्यलाई, त्यो मूर्तिलाई चाहिँ एउटा चट्टानबाट कुदेको ढुङ्गा आयो, हातले कुदेको होइन, आफै एउटा चट्टानबाट ढुङ्गा निस्केर आयो। अनि त्यो ढुङ्गाले चाहिँ के गर्यो? सबैलाई त्यो मूर्तिलाई धुलो पिठो बनायो भनेको छ है। त्यसले गर्दा रोमी राज्य जस्तै भए तापनि के गर्यो? परमेश्वरले एक दिन सबैलाई धुलो पिठो बनाइदिनुहुन्छ। आमेन। बाँकी रहेको फलामको खुट्टा, अब हेर्नुहोस् है, बाँकी रहेको फलामको खुट्टाले चाहिँ के सङ्केत गर्छ भन्दा, मैले टाइम पनि हेर्नुहोस्, अब आज म यतिमै राख्छु है, तपाईँलाई म 7 पद, 7सम्म पढ्छु, म त 8देखि अर्को पालि भन्छु ल। अब सुन्नुहोस् है, बाँकी रहेको फलामको खुट्टाले चाहिँ नबुकदनेसरको सपनामा मूर्ति देखेकोमा चौथो राज्य मात्र नभएर खुट्टाको पनि चिनारी छ, जसमा 10वटा औँलाहरू छ। अब यो पशुको 10वटा सिङहरू पनि छन्। अब हेर्नुहोस् है, यो पशु, यो 7 अध्यायमा के भन्दैछ, यो पशुको चाहिँ के थियो अरे? 10वटा सिङ है, 10वटा सिङले चाहिँ के देखाउँछ? 10वटा औँलाहरू, अनि यस पशुको चाहिँ 10वटा सिङहरू पनि छ। यसले यो पक्का गर्छ कि दानियलले देखेको दर्शन नबुकदनेसरको सपनाकोसँग के हुन्छ? मेल खान्छ। अब यो 10वटा सिङ अनि 10वटा औँलाहरू है, यो चाहिँ हामी तपाईँलाई म अर्को पालि भन्छु ल। आज हाम्रो 8 बज्यो, आज म यतिमै राख्न चाहन्छु र आउनुहोस् हामी प्रार्थना गरौँ है। परमेश्वरले आजको यो वचन पढाइ अनि सुनाइमा हामी सबैजनालाई धेरै आशिष दिनुभएको होस् र म आशा गर्छु तपाईँले बुझ्नुभयो भन्ने। बुझ्नुभयो? आज हामी 8 बजीसम्म मात्रै गर्नेछौँ। 8 बज्नु आँट्यो, अब 1-2 मिनट छ र यो 1-2 मिनटमा हामी प्रार्थना गर्नेछौँ र यो हामीलाई अन्तिम प्रार्थना हाम्रो शोभा बडीले गरिदिनुहोस् न है, अनि पास्टर एड्रिनले हामीलाई आशीर्वाद दिनुहोस् र आजको हाम्रो यो अध्याय स्टडीलाई यहीँ राख्छौँ र अर्को पालि हामी फेरि यसलाई कन्टिन्युस गर्नेछौँ। हुन्छ? बुझ्नुभयो होला है, चारवटा राज्यहरू कसरी खडा भएको अनि यो राज्यहरू को को रहेछ, यो चाहिँ आउनेवाला राज्यहरू थियो। अनि दानियलले चाहिँ यसलाई परमेश्वरले देखाउनु भयो, यो रहस्यको कुरो बताउनु भयो। यो चाहिँ दानियललाई बाहेक अरू कसलाई पनि बताएको थिएन है। र यो हुन्छ अन्तिम प्रार्थना हाम्रो शोभा बडीले गरिदिनुहोस् र आशीर्वाद हाम्रो एड्रिन पास्टरले गरेर आजको हामी यो सेवालाई यहाँ राख्नेछौँ ल। हवस्, हुन्छ, thank you. यो समय म बडीलाई दिन चाहन्छु।
बडी, तपाईँ म्युट हुनुहुन्छ।
दयालु परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद, धन्यवाद, धन्यवाद भन्छौँ, किनकि प्रभु हामीलाई बिहानदेखि लिएर अहिलेसम्म तपाईँको अनुग्रह कृपामा सुरक्षा दिइकन राखिदिनु भयो। र फेरि पनि हामीहरू आज सोमबारको दिन जति पनि यो दानियलको पुस्तकबाट हामीले प्रभु यसरी सिकिरहेका छौँ, हामीले अध्ययन गरिरहेका छौँ। प्रभु, यो समय तपाईँले हामीलाई दिनुभयो, धन्यवाद छ प्रभु। आफ्नो छोरीलाई प्रभु तपाईँले त्यो रहस्यका कुराहरू खोल्नको निम्ति प्रभु त्यो स्वर्गीय ज्ञान अनि बुद्धि अनि अगुवाई तपाईँले दिनुभयो। अनि हामीहरूले पनि प्रभु यो रहस्यको कुरोहरू हामीले पनि प्रभु जान्न सक्यौँ, हामीले पनि बुझ्न सक्यौँ। प्रभु, यो कुरोहरू धेरै गाह्रो छ बुझ्नको निम्ति, र पनि प्रभु कति कुरोहरूमा तपाईँले नै हामीलाई अगुवाई गर्नुभयो। अनि प्रभु यो रहस्यको कुरोहरू दानियलको पुस्तकबाट यसरी सिक्ने मौका चाहिँ तपाईँले हामीलाई दिनुभयो। प्रभु, तपाईँको छोरीको निम्ति हामी तपाईँलाई धन्यवाद दिन्छौँ। अब हामीहरू जो जति पनि यहाँ भेलाबटुल भएका छौँ, हामीहरू सबैलाई पनि तपाईँले प्रशस्त प्रशस्त आशिष दिनुभयो, धन्यवाद छ। अब प्रभु हामीहरू फेरि पनि एका दुसरासँग प्रभु यसरी छुट्टिएर हामीहरू जानेछौँ र अर्को सोमबार फेरि पनि हामीहरू प्रभु यो जुन हामीले जुन चाहिँ अध्ययन गरिरहेका छौँ दानियलको पुस्तकबाट, फेरि पनि हामी अर्को सोमबार हामीहरू भेलाबटुल भइकन अझ प्रभु हामीहरू यो दानियलको पुस्तकबाट धेरै कुरोहरू हामीहरू सिक्न सकौँ भनिकन तपाईँसित प्रार्थना गर्दछौँ। सबैलाई अब तपाईँको हातमा राख्दै प्रभु तपाईँलाई नै सबै कुरोको निम्ति धन्यवाद, धन्यवाद, धन्यवाद दिँदै बिन्ती माग्छौँ हामीलाई प्यारो गर्ने येशू ख्रीष्टको नाममा, आमेन।
आउनुहोस्, हामी आशिष ग्रहण गर्नेछौँ ल। परमप्रभुले तिमीहरूलाई आशिष दिउन् र तिमीहरूलाई रक्षा गरून्। परमप्रभुले आफ्नो मुख तिमीहरूमाथि चम्काउन् र तिमीहरूलाई अनुग्रह गरून्। परमप्रभुले आफ्नो चेहरा तिमीहरूमाथि प्रकट गरून् र तिमीहरूलाई शान्ति दिउन्। अब परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको प्रशस्त मात्राको अनुग्रह र पवित्र आत्माको सङ्गति, सुरक्षा, सहायता, शान्ति र सहभागिता हामी प्रत्येकको साथमा तपाईँ नआउन्जेलसम्म सदा सर्वदा रहिरहोस्। आमेन, आमेन, आमेन। हुन्छ, जय मसीह सबैलाई।
जय।